टिम नेपाल। नेपाली टोली अहिले मलेसियामा एसिसी प्रिमियर कपको तयारी गरिरहेको छ। आज भएको खेलमा मलेसियाले पहिला ब्याटिङ गर्दै 48.2 ओभरमा आफ्नो सबै विकेट गुमाएर 232 रनको योगफल खडा गर्न सक्छ नेपाल सामु। र जवाफी ब्याटिङमा आएको नेपालले डिएलएस मेथडबाट 228 रनको टार्गेट पाएको थियो भने ब्याटिङमा आएका नेपालका दुई ओपनिङ ब्याट्सम्यान अर्जुन कुमाल र आसिफ शेखले शानदार ब्याटिङ गर्दाखेरि नेपालले आज 9 विकेटको शानदार जित दर्ता गरेको छ 28 ओभरमा नै। आज भएको खेलमा ओपनर आसिफ शेखले 85 बल खेल्दै 12 चौका र 12 छक्काको मद्दतले 161 रनको शानदार पारी खेलेका थिए भनेदेखि उनलाई साथ दिएका थिए ओपनर अर्जुन कुमारले 85 बल खेल्दै 5 चौकाको मद्दतले 61 रनमा अभिजित रहेका छन्। भने बलिङतर्फ सन्दीप लामिछानेले 10 ओभर बलिङ गर्दै 53 रन खर्चिएर 4वटा महत्त्वपूर्ण विकेट लिएका थिए भने करण केसीले 8 ओभर बलिङ गर्दै 2 विकेट लिएका थिए भने अन्य बलरहरूले एक एक विकेट लिएका थिए। तपाईहरुलाई आज भएको खेलमा नेपालको जित देख्न पाउँदाखेरि कस्तो महसुस भइरहेको छ, आफ्नो प्रतिक्रिया दिन भने नभुल्नु।